मेरो खुट्टामा चाहिँ नखिस्नु।
त्यही त नि, जुत्ता छैन तपाईँको,
फालेको होइन, उता
भएको जुत्ता पनि यस्तो छ है।
खुट्टा खाएर क्या दिनभरि 7-8 जोड फालिसक्यो।
ल सुरु गरौँ है।
एउटा किनिदिनु पर्छ होला हौ नि,
ल
पर्दैन,
पर्छ होला चाहे।
त्यो चाहिँ नगरौँ है,
तर फाल हाल्नु सकिन्छ, फाल हाल्नु सकिन्छ नि होइन।
त्यो चाहिँ नगरौँ है। त्यो चाहिँ फाल।
दाजु,
ल ल ल, सुरु गर्नुहोस् ल।
आदरणीय उपस्थित हाम्रो मेयर साहब, आज पनि हाम्रो कोका खाने पानीको लागि सहयोगी हातहरू आएका छन्। उहाँ हुनुहुन्छ पदमबहादुर गुरुङ, धरान 2 माछाभौडी, हाल युकेमा बसोबास गर्नुहुन्छ एसफोर्डमा। उहाँले बुबा स्वर्गीय जस बहादुर गुरुङ र आमा माया गुरुङको सम्झनामा हाम्रो कोका खाने पानीको लागि उहाँले सहयोग 1 लाख प्रदान गर्नुभएको छ। र उहाँको स्वर्गीय बाबा आमालाई हाम्रो इन्टायर टिम सबैबाट उहाँको चिर शान्तिको कामना गर्दछौँ। र हाम्रो पदमबहादुर गुरुङ साहबलाई दुई वचन मेयर साहबले के भन्नुहुन्छ भनी अनुरोध गर्दछु। आदरणीय हाम्रो
पहिला चाहिँ उहाँको सुनौँ कि, उहाँको चाहिँ सुनौँ कि के
हजुर उहाँको सुनौ है त। र दुई शब्द हाम्रो पदमबहादुर गुरुङ साहबबाट राख्नु अनुरोध गर्दछु।
धन्यवाद। अब बोल्ने मौका पाइहाल्यो। मेयर साहबको एक्टिभिटी हेरेर बडो अब हामी चकित छौँ होइन, र धेरै पहिले नै हेर्दै आएको। र यसै सिलसिलामा विशेष हाम्रो मेयर साहब लगायत सम्पूर्ण उपस्थित हाम्रा साथीभाइहरू होइन,
त्यो यो त ठिक छ कि उसलाई पठाउनु भयो तपनचाले?
त्यही हो, ब्याट्री नै उनीहरूले बनेको नगरमा हुनुपर्ने वास्तविक मान्छे होइन त।
कतिवटा छ यो? त्यति छ।
अब हामीले चिनेको, तपाईँलाई भन्दैछौँ है, हामीले भोलि बिहान ल्याउँछु।
खोइ ल्याउनु न त ल,
चिनेको र गर्नुहुने मान्छे जुन देखिएर हामी एकदमै हृदयबाट नै एकदमै मनन गर्छौँ तपाईँलाई। जुन कुरो समस्याहरू चाहिँ जुन धरानमा छ त्यो तपाईँले सबै जान्नुभएको छ, त्यो हामीले भनिरहनु पर्दै पर्दैन। अघि भन्नुभयो नि तपाईँले, मलाई सल्लाहकारको आवश्यक छैन होइन त।
सहयोगीको चाहिँ आवश्यकता हातहरू चाहियो।
त्यसो भएकोले गर्दाखेरि जुन तपाईँको इरादा छ त्यो सफल होस्। धरानवासीले जुन उसको त हाम्रो धरानको लागि चाहिँ ठिक कुरा कोही छैन नि होइन, त्यो चाहिँ सम्पूर्ण सम्पन्न होस् कि ताकि धरान अर्कै धरान होस्, अरूले पनि चिन्न सकोस् धरान भनेर होइन। त्यहीको लागि चाहिँ हामीले धेरै धेरै सोचेको छौँ अनि यो सफलता तपाईँले गर्नुहुन्छ भनेर हामी सोचेको छौँ। यति नै तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, के अरे धन्यवाद छ यहाँको।
पदमबहादुर।
यहाँको नाम के हो?
पदमबहादुर गुरुङ हाल युकेमा हुनुहुन्छ, युकेबाट आउनुभएको।
पदमबहादुर गुरुङ हाम्रो दाईलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू देश विदेश एकछिन बेसी चुप लाग्नु, देश विदेश घुम्नुभयो, अहिले पनि विदेशमै बसिराख्नु भएको छ। लामो समयसम्म तपाईँहरूले विदेशमा काम गर्नुभयो र विभिन्न ठाउँहरू घुमेर यहाँहरूले चाहिँ नि अब देख्नु भएको छ कस्तो छ के छ, म्यानेजमेन्ट भनेको कसो गर्न सकिन्छ, के हो कता हो, सबै यहाँहरूलाई थाहा छ। र हाम्रो देशमा आउँदाखेरि चाहिँ अब मसिनो मसिनो समस्याहरूले नै हामीलाई चाहिँ झेलिराखेको देखिन्छ होइन। जस्तै अब खानेपानीको समस्या, अब यो खानेपानीको समस्या हेर्दाखेरि सानो समस्या होइन, तर त्यो छैन भने एक दिन पनि नचल्ने समस्या हो त्यो, त्यस्तो खालको युटिलिटी है। र त्यस्तो खालको कुरा चाहिँ नि अब हामी सबैले म्यानेज गरौँ भन्ने तपाईँलाई लागेर सहयोग गर्नको लागि आउनुभयो, यहाँलाई धन्यवाद छ। र थुप्रै थुप्रै सहयोगदाताहरूले अहिले हामीलाई सहयोग गरिराख्नु भएको छ है। हाम्रो अहिलेसम्म सहयोगदाताहरूले गर्दा नै यो अगाडि बढिरहेको छ। अब खानेपानीमा अलिकति हाम्रो त्यही 300 मिटर जति पाइप थियो र अरू त्यो ठुलो पाइप पनि दाताले नै दिनुभएको थियो र त्यो बाहेक हामीले चाहिँ नि पाइप कुनै पनि उ गरेका छैनौँ। जति पनि खाने पानीको लागि भनेर चाहिँ यहाँहरूले गरिराख्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण सहयोग भन्छु म चाहिँ यहाँहरूको। र यसले चाहिँ हामीलाई अब यो पाइप अत्यन्त धेरै चाहिएको कारणले गर्दाखेरि हामीले आह्वान गर्नै पर्ने भयो। अब हाम्रो बजेटले सक्दैन यो चिज गर्न, तर तपाईँ हामी सबै जुट्यौँ भने के हो भन्दाखेरि शक्तिको स्रोत पनि जनता नै हो है, र आर्थिकको स्रोत पनि जनता नै हो। हरेक कुरा जनताले यदि चाह्यो भने, तर एकजनाले भने होइन, दुईजनाले थोरै जनताले भने होइन, हामी सबैजनाले बृहत्तर होइन, धेरैजना मान्छेले मिलेर गऱ्यौँ भने हामीले जे पनि गर्न सकिन्छ भन्ने कुराको प्रमाण हामीले 10 महिना अगाडिदेखि दिँदैछौँ। पकुवा खोलाको त्यो भिरबाट पाइप ल्याउने भन्ने कुरा पनि मान्छेले पत्ताएको थिएन है। ए यस्ता कमिला कुद्छ भनिन्थ्यो, के भनिन्थ्यो। अहिले त्यसले तपाईँको चाहिँ कति धेरै सुधार ल्याएको छ। जसको धारामा 7-7 महिनासम्म पानी आउँदैन थियो, त्यहाँनिर अहिलेसम्म पनि हामीले पानी पुऱ्याइरहेका छौँ। यदा कदा कहीँ कतै अब वितरणको कारणले, नेटवर्किङको कारणले, इन्टरकनेक्सनमा समस्याको कारणले, कहीँ कतै ब्लकेडको कारणले समस्या अहिले अलिअलि देखिँदैछ। यो खानेपानीको समस्या पहिला असोजदेखि देखिन्थ्यो, अहिले अब चैत लागिसक्दा, चैत 4 गते होइन लागिसक्दा पनि यो टेम्पोभन्दा धेरै त्यहाँ ट्याङ्कर कुद्थ्यो है, ट्याङ्कर कुद्थ्यो।
4 गते।
तर अहिले त्यो स्थिति छैन। धेरैवटा ठाउँमा अझै पनि तपाईँको चाहिँ नि बाहिर सडक भिजाइराख्नु भएको छ है पब्लिकले। त्यो चेन्ज हामीले ल्यायौँ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण यो अभियानमा आबद्ध हुनुहुने चाहिँ नि सम्पूर्ण एकजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर होइन उचित नहोला, सबैजनाको चाहिँ नि योगदान छ र तपाईँहरू जस्ता दाताहरूको पनि योगदान अत्यन्त धेरै महत्त्वपूर्ण रहन्छ। अब यहाँहरूले सहयोग गर्न चाहनुभयो, सहयोग गर्नुभयो। अब यो सहयोग प्रयोग गरेर हामीले चाहिँ नि गर्ने हो। र यो कसको लागि हो त? कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई के साह्रो सघाएको भन्छ। मलाई किन सघाउनु? मैले तपाईँहरूलाई एक दिन मेरो बारी खन्नु बोलाएको छैन कि छ त? छ छैन है।
छैन छैन
मेरो पर्सनल मलाई चाहिँ नि होइन 1 रुपियाँ दिनु भनेर मैले भनेको छु है।
छैन।
मेरो लुगा फाट्यो, मैले खाना पाइनँ, मेरो चाहिँ नि यस्तो होइन, मेरो मोबाइलमा रिचार्ज सिद्धियो भनेर मैले 1 रुपियाँ मागेको छु। यो जे जति मैले अपिल गरिरहेको छु यो धरान बनाउनलाई गरेको छु। अहिलेसम्म हेर्नुहुन्छ भने 10-12 करोडको है सम्पत्ति धरानलाई मैले जोडेर दिइसकेँ 10 महिनाको दरमियान। It's not a joke है, not easy पनि क्या। र आजको मात्रै श्रमदाता अरे भने 500 जना श्रमदाता, 500 जना श्रमदातालाई हामीले है त्यो हार्ड काम गरेको चाहिँ दिनको 1000 रुपियाँ दिनु पर्दाखेरि 5 लाख रुपियाँ होइन त्यो है।
त्योभन्दा बढ्ता हुनसक्छ।
त्यति तपाईँको चाहिँ नि होइन हामीले चाहिँ काम गरिरहेका छौँ। हरेक जनतालाई मैले बोलाएको भरमा, सम्झाएको भरमा, यसरी नै एक दुईवटा शब्दले होइन प्रेरित गरेको भरमा, इन्करेज गरेको भरमा चाहिँ यो कुराहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो एउटा अनौठो खालको अभियान, यो एउटा अत्यन्तै राम्रो महत्त्वपूर्ण अभियान र अत्यन्तै ऐतिहासिक अभियान हामीले चलाइरहेका छौँ। यो अभियानमा जोडिनुहुने श्रमदाताहरू, आर्थिक सहयोगदाताहरू, शुभेच्छुकहरू, हाम्रा समर्थकहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हाम्रो पदम दाजुलाई once again thanks a lot है फर your contribution है। हामी सधैँ सधैँ ग्रेटफुल रहनेछौँ।
रकम
कति छ के छ यो तपाईँले वाचन गरिसक्नु होइन, उहाँलाई दिनु।
वाचन गरिसके। रु 1 लाख छ है उहाँको, अघि पनि वाचन गरिसके। 1 लाख हो।
यो पनि चाहियो।
यो उहाँलाई रिसिप्ट पनि 1 लाख रुपियाँको रिसिप्ट, अर्धकट्टी
रिसिप्ट।
मैले
है।
यो चाहिँ
ल उहाँलाई 1 लाख रुपियाँको रिसिप्ट हाम्रो यहाँ दत्त कुमार लिम्बू हाम्रो यो उसको अध्यक्ष हो, हाम्रो यो स्वतन्त्र नागरिकको, अनि उहाँलाई चाहिँ अब हस्तान्तरण भयो।
हस् कोका
कोका खानेपानी सहयोग प्रोजेक्ट।
प्रोजेक्ट
अनि हाम्रो यहाँ के अरे प्रसाद राई पनि यो उसको एकदमै के भन्छ कमान्डर हो हाम्रो, उहाँ अध्यक्ष हुनुहुन्छ।
एसिस्टेन्ट उहाँको।
अब कमान्डर एसिस्टेन्ट मबाट उहाँलाई हस्तान्तरण गरेको छु। सक्रिय हो हाम्रो प्रसाद राई।